Hello everyone, welcome to Ashok Vlogs. र आजको यो भिडियोमा चाहिँ मैले यो जानकारी दिन गइरहेको छु कि यदि तपाईहरुको ग्यास सके, एलपीजी ग्यास चाहिँ सकेको खण्डमा चाहिँ सरकारले तोकेको यी ठाउँहरूमा चाहिँ तपाई गएर ग्यास लिन सक्नुहुनेछ। र आजको यो भिडियो चाहिँ यही ग्यास कहाँ कहाँ पाइन सकिन्छ त यो सर्टेजको बेला, यो कोरोना भाइरस लागेको बेला, लकडाउनको बेला भन्ने सम्बन्धी रहेको छ। र अब म यो डिटेल दिन गइरहेको छु। ग्यास पाउने समय भनेको बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म भइहाल्यो। अनि तपाईको यदि ग्यास चाहिँ नेपाल ग्यास अथवा तारा ग्यास हो भने तपाईले पाउन सक्नुहुनेछ बीएमसी कर्नर बालाजु, जसको फोन नम्बर त्यो रहेको छ 9851 वाला। अनि अनामनगर स्टोर अनामनगर, यदि तपाईहरुलाई फोन नम्बर चाहिएको खण्डमा चाहिँ पज गरेर फोन नम्बर टिप्नुहोला। अनामनगर स्टोर अनामनगर, यो भइहाल्यो फोन नम्बर। र अर्को छ एसएन स्टोर साधो बाटोमा चाहिँ नि तपाईले नेपाल ग्यास अथवा तारा ग्यास तपाईहरुको हो भने चाहिँ त्यहाँ लिन जान सक्नुहुनेछ। यदि तपाईले आफ्नो नजिकै पाउन सक्नु भएन भने चाहिँ यहाँ गएर चाहिँ यो चाहिँ नेपाल सरकारले तोकेको ग्यास पाउने ठाउँहरू हो। र मैले आज लिएर पनि आएको छु, पाइन्छ, लाइन ठिकठिकै हुँदो रहेछ, सहज रूपमा नै पाइन्छ। यदि तपाईको ग्यास चाहिँ सागर ग्यास अथवा चण्डी ग्यास छ भने चाहिँ बिक्री डिपो जडीबुटीमा जाने र नम्बर यो रहेको छ। अनि तपाईको यदि ग्यास एसटिसी ग्यास छ भने चाहिँ साल ट्रेडिङ कर्पोरेसन कालीमाटी जाने, नम्बर यो रहेको छ। अथवा गोदाममा जाने, त्यो चाहिँ जडीबुटीको गोदाम, यो नम्बर रहेको छ। अथवा सतुङ्गलमा जाने, सतुङ्गलको चाहिँ नम्बर यो रहेको छ। यदि तपाईँको ग्यास ओम ग्यास छ भने ओम ग्यासको लागि चाहिँ आदर्श स्टोर थली अथवा डाँचीमा नम्बर यो रहेको छ। र उत्सव खट्का नैकापमा चाहिँ जान सक्नुहुनेछ यो नम्बरमा ओम ग्यासको लागि। त्यसै गरी बाबा ग्यास, श्री ग्यास र लुम्बिनी ग्यासको लागि चाहिँ भद्र फ्युल स्टोर सेन्टर चाहिँ कपनमा जान सक्नुहुनेछ, जसको नम्बर यो रहेको छ। अथवा इलाइट मिल अगाडि चाहिँ धुम्बराईमा जान सक्नुहुनेछ। त्यसै गरी यदि तपाईँको ग्यास चाहिँ एचपी ग्यास हो भने चाहिँ असिम किचन एन्ड ग्यास सप्लायर्समा चाहिँ जान सक्नुहुनेछ। अनि यसको नम्बर यो रहेको छ हैन। अनि त्यसपछि यदि तपाईँको ग्यास सिद्धार्थ ग्यास रहेको छ भने चाहिँ केसीएलपी ग्यास सप्लायर्स इमाडोलमा जान सक्नुहुनेछ, नम्बर यो रहेको छ। त्यसै गरी यदि तपाईँको ग्यास चाहिँ श्रीमाया ग्यास छ भने कम्पनीको डिपो सतुङ्गलमा जान सक्नुहुनेछ, त्यसको लागि नम्बर यो रहेको छ। अनि त्यसै गरी यदि तपाईँको ग्यास चाहिँ लोकप्रिय ग्यास छ भने चाहिँ भान्जा स्टोर्स ए ट्रेडर्स नैकापमा जान सक्नुहुनेछ, जसको नम्बर यो रहेको छ। अनि त्यसै गरी राजधानी ग्यासको लागि चाहिँ बिक्री डिपो सीतापाइला जान सक्नुहुनेछ, त्यसको नम्बर यो रहेको छ, यो 9849 वाला। अनि त्यसपछि सूर्य ग्यासको लागि चाहिँ जोशी भीमसेन स्टोर जगातीमा यो नम्बरमा कल गरेर जान सक्नुहुनेछ। अनि त्यसै गरी यदि तपाईँको चाहिँ गीता ग्यास रहेछ भने चाहिँ टोयोटा सोरुम अगाडि धुम्बराई 9841 वाला नम्बरमा कल गरेर जान सक्नुहुनेछ। अनि त्यसै गरी तपाईँको ग्यास हिमाल ग्यास हो भने चाहिँ प्रयास ट्रेडर्स एन्ड सप्लायर्स भगवती बहालमा चाहिँ यो नम्बरमा कल गरेर जान सक्नुहुनेछ। त्यसै गरी तपाईँको ग्यास नमस्ते ग्यास हो भने कुमार स्टोर मनहरामा जान सक्नुहुनेछ, त्यसको लागि नम्बर यो रहेको छ 984169 वाला। अनि त्यसपछि त्यसै गरी तपाईँको ग्यास चाहिँ भानु ग्यास छ भने लीला ग्यास डिपो गङ्गबुमा जान सक्नुहुनेछ, अनि त्यसको नम्बर यो रहेको छ, त्यहाँको नम्बर। अनि त्यसै गरी तपाईँको चाहिँ एभरेस्ट अथवा सुगम ग्यास छ भने चाहिँ ग्यास एन्ड अक्सिजन ट्रेडर्स सिफलमा जान सक्नुहुनेछ। यहाँ आज म भर्खर गएर पनि आएको हो, अनुभव राम्रो रह्यो, ग्यास पाइन्छ, यहाँ जान सक्नुहुन्छ यो नम्बरमा फोन गरेर। अनि तपाईँको ग्यास श्रीराम ग्यास हो भने चाहिँ ग्यासको लागि चाहिँ सेल्स डिपो हरिसिद्धिमा जान सक्नुहुनेछ, जसको नम्बर यो रहेको छ। यदि तपाईँहरूको ग्यास चाहिँ मनोज ग्यास हो भने चाहिँ सुमन सम्राट स्टोर ललितपुर नम्बर यो, अथवा न्यू नवीन स्टोर नम्बर यसमा कल गरेर चाहिँ जान सक्नुहुनेछ। मलाई लाग्छ तपाईँहरूको लागि यो भिडियो चाहिँ निकै नै महत्त्वपूर्ण र सहयोगी बन्न सक्छ। यदि तपाईँलाई यो भिडियोले गर्दा केही सहयोग मिलेको खण्डमा चाहिँ कृपया च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने नै छु। यदि तपाईँहरूले कुनै चिजमा चाहिँ नम्बरहरू नबुझेको अथवा केही गुनासो अथवा केही छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म पुरा क्लियर गरिदिन्छु। धन्यवाद।